अनि यतातिर चाहिँ यस्तो सुन्दर गार्डन देख्न सक्नुहुन्छ। अनि यहाँ तल चाहिँ अनि ठक्क अगाडि चाहिँ पारिवारिक फोटो सेसन चलिरहेको छ है साथीहरू। ल अनि म चाहिँ यसरी हिँडिरहेको छु साथीहरू। यहाँनिर मुनि चाहिँ के दामी टायल छापेको छ क्या यहाँनिर चाहिँ। परैसम्म त्यस्तो छ क्या। ल म चाहिँ सट्ट लाएर घुमेर मुखमा निस्किएको छु क्या ठ्याक्कै अहिले चाहिँ। अब म चाहिँ यहाँबाट अगाडि अगाडि बढ्दैछु, अघि अघि जाँदैछु। अनि म चाहिँ अगाडितिर जाँदैछु गाइजहरू यहाँबाट। यता छ ठुलो टोली चाहिँ। ल म यहाँबाट सट्ट तल्लो साइडतिर जाँदैछु। हेर्ने करोडौँ आँखा होला, हेर्ने होला। टक्क यसरी यहाँनिर चाहिँ हिँड्नुको लागि पनि बाटो छ नि त, त्यही भएर यो बाटै बाटो चाहिँ म हिँडिरहेको छु है। टक्क अहिले म हिँडिरहेको चाहिँ भनेको यो चाहिँ ब्रिज हो साथीहरू, ब्रिज हो। म ब्रिजबाट हिँडिरहेको छु, म चाहिँ यात्रा गरिरहेको छु ब्रिजबाट है। यतातिर चाहिँ कागेहरू, ओ कागे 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 कागे, ल कागेहरूलाई चाहिँ मैले उडाइसकेको छु है। ल क्या दामी देखिन्छ यहाँबाट चाहिँ, भ्यूहरू चाहिँ एकदम बवाल देखिन्छ यहाँबाट। ल यहाँबाट देखिने दृश्य चाहिँ एकदमै बवाल देखिन्छ क्या। अनि यहाँनिर चाहिँ दुईतिरबाट टक्क यहाँबाट पनि खोला बगेर उँधो झरिरहेको छ। अनि पल्लो साइडबाट पनि खोला बगेर आइरहेको छ। अनि तल चाहिँ ट्याक्कै दोभान त्यहाँ छ है, दुई खोलाको मिलन बिन्दु चाहिँ त्यहाँ तल रहेको छ। र यहाँनिर चाहिँ अनि अब फोटो खिच्नु लागेको छ, त्यही भएर म अलिकति ब्याक सर्दै। एकदमै यहाँबाट चाहिँ भ्यू चाहिँ यहाँबाट अति बवाल देखिने भएकोले गर्दाखेरि मैले चाहिँ यहाँबाट एक झलक पनि तपाईँहरूलाई देखाउँदैछु होइन। टक्क अनि यहाँ तल चाहिँ दुई खोलाको मिलन बिन्दु तल छ है, दोभान छ है, दोभान चाहिँ यहाँ तल रहेको छ। अनि यहाँनिर अब चाहिँ फोटो खिच्न लगाउनु भएको छ उहाँहरूले। अनि मैले चाहिँ यहाँबाट निस्किँदैछु। अब म चाहिँ यहाँबाट टक्क अनि ल यता फोटो सेसन चलिरहेको छ। अनि म चाहिँ अघि यताबाट आएको, अब म चाहिँ यहाँबाट निस्किँदैछु। ल म चाहिँ नि यहाँबाट अब तल्लो साइडतिर लाग्दैछु है। तल्लो साइडतिर पनि यसो घुमिदिउँ भनेर चाहिँ म घुम्नुको लागि तल्लो साइडतिर पनि लाग्दैछु है। म तल्लो साइडतिर गएर पनि तपाईँहरूलाई म देखिने दृश्यहरू चाहिँ म सबै नै देखाउने प्रयास गर्छु, के कस्तो हुन्छ है। ल यहाँ त्यतातिर चाहिँ यस्तो छ, यो रुखै रुख छ, रुखै रुखको मुनि चाहिँ यसरी पार्कहरू बनाइदिएको छ होइन। अनि यसरी पार्क बनाइदिइसकेपछि यसरी जति पनि यात्रुहरू हुन्छ अनि थाकेर आएको बेलामा यसरी थकाइ मार्नु मिल्छ भन्ने सोचको साथ चाहिँ यसरी बनाइदिएको होला है यो पार्कहरूको। यसो बुझ्दाखेरि चाहिँ होइन, अब कति अब यसरी थकाइ मार्नुको लागि पनि त अब यसरी पार्कहरू बनाइदिइसकेपछि त घुमेर आएको बेलामा ट्याक्क थकाइ मार्नु मिल्यो। अनि म चाहिँ यहाँबाट अगाडितिर जाँदैछु है। अगाडितिरको के कस्तो छ है माहौल है, म देखाउने नै छु तपाईँहरूलाई। ल अनि यहाँनिर चाहिँ ट्रेन स्टेसन पनि छ। अनि यहाँबाट चाहिँ यहाँ माथि चाहिँ ट्रेन स्टेसन रहेको छ। अनि त्यो ट्रेन स्टेसनबाट चाहिँ म चाहिँ जाने होइन, अनि त्यही भएर म यहाँबाट अब अगाडितिर बढ्दैछु। अनि यो भित्रको साइडमा चाहिँ अनि कफी सप रहेछ। अनि यहाँबाट चाहिँ अगाडिको दृश्य चाहिँ यस्तो देख्न सक्नुहुन्छ। ल अनि यहाँबाट चाहिँ गाडीहरू एकदमै रफ्तारमा आफ्नो गन्तव्यतिर लागिरहेको छ है, देख्न सक्नुहुन्छ। ल ठ्याक्कै अनि यहाँनिर चाहिँ ट्रेन पनि गन्तव्यतिर प्रस्थान गरिसकेको छ। म पनि यहाँबाट अगाडितिर बढ्दैछु है। म सबै यहाँबाट अगाडि लाग्दैछु। अगाडितिर गएर म यहाँनिर चाहिँ सबै गाडीहरू जाममा फसिरहेको छ। यहाँ चाहिँ गाडीहरू सबै जाममा फसिसकेको छ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ कहाँसम्म छ भन्ने कुरो चाहिँ अब पछाडि चाहिँ परैसम्म देखिरहेको छ जाममा, निकै परैसम्म छ जस्तो लाग्यो। अब यहाँबाट एउटा गाडी फेरि निस्किरहेको छ, यो BMW रहेछ क्या। फेरि BMW यहाँबाट मुनिबाट पार्किङबाट निस्किएको होला ट्याक्कै। यहाँनिर गाडीहरू यस्तो छ नि त, पुरै पार्किङमा जाममा फसिरहेको छ गाडीहरू अहिले। अनि जाममा फसिरहेको बेलामा टक्क यहाँ पार्किङबाट निस्किएको BMW car रहेछ, यो पनि फस्यो। यति धेरै गाडीहरू। ल म चाहिँ यस्तरी यो टाइल छापेको ठाउँबाट हिँडिरहेको छु। टाइल छापेर बाटो चाहिँ एकदमै बवाल बनाएको रहेछ है। बाइक त के हो, बाइक चाहिँ हरिप लाग्यो है गाइजहरू। यहाँबाट चाहिँ गाडीहरू नआएको बेलामा बाटो पनि पुरा खानिदिइहालेको होइन। पुरै यतातिर त पुरै खुल्ला बनाइसकेको छ क्या बाटो त। यता चाहिँ पुरै यो बाटोहरू खाली रहेछ। अनि ल यहाँ टक्क अनि यो फुलहरू चाहिँ कटिङ चाहिँ एकदम दामी तरिकाले गरेको रहेछ है। ल अहिले चाहिँ यतातिरको यो बिरुवाहरूको हाँगा बिङ्गा फाँडेकोले गर्दाखेरि यस्तो दामी बनाएको रहेछ, उज्यालो है, कस्तो दामी बनाएको रहेछ अहिले त। यतातिर पनि खुल्ला बनाइसकेको छ कि यतातिरको यो बाटोहरू चाहिँ यस्तो दामी छ यहाँनिर। यस्तो उज्यालो भइसकेपछि जे होस् चराचुरुङ्गीको लागि चाहिँ अहिले बस्नेको बास चाहिँ अहिले छैन रहेछ क्या यतातिर। चराचुरुङ्गीको वासस्थान चाहिँ अलिकति चराचुरुङ्गीको वासस्थानमा चाहिँ असर ठुलै परेछ है। तर मान्छेहरूको लागि यहाँनिर हिँड्नुको लागि चाहिँ एकदमै दामी यो व्यवस्थापन चाहिँ एकदम राम्रो गरेको रहेछ क्या। ल यतातिर चाहिँ नि अब बस्ने मान्छेहरूको लागि चाहिँ सुत्ने बस्ने यतातिर यार। ल दाजुले त्यहाँ के गर्यो फेरि? अब चाहिँ म यहाँनिर हाइवे आइपुगिसकेको छु। अनि अब म यहाँबाट अगाडि बढ्दैछु। अनि यहाँ मान्छेहरू बाटो क्रस गर्नुको लागि यहाँनिर सिग्नलको प्रतीक्षामा थियो, ट्याक्कै सिग्नल पनि आइसकेको छ अनि सबैजनाले बाटो क्रस पनि गरिसकेको छ। अनि अहिले चाहिँ म यहाँबाट अगाडि जाँदैछु गाइजहरू। अनि यतातिर चाहिँ फोटो यस्तो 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 क्यामेरा चाहिँ लिनुपर्ने भयो साथीहरू। ल यतातिर फोटो सेसनको कार्य जारी छ। पोजिसन खतरा दिँदै हुनुहुन्छ यहाँनिर। ट्याक्क यहाँनिर चाहिँ दुईवटा ट्रेनको मिलन भएको अवस्था। ल गाइजहरू देख्न सक्नुहुन्छ यतातिरको मेरो ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। यो ट्याक्क अहिले चाहिँ बेलुकीको समयमा चाहिँ ठ्याक्कै म यतातिर छु है। अनि यतातिर आएको बेलामा भिडियो पनि बनाइदिँदैछु हल्का है। ल ल एकदमै सुन्दर ठाउँमा आइसकेको छु है म साथीहरू। ल म चाहिँ यहाँबाट अब अगाडितिर जाने हो। अगाडितिर गएर पनि म अगाडितिरको तपाईँहरूलाई भिडियोहरू देखाउने छु है साथीहरू। ल म चाहिँ यहाँबाट वासरुमबाट निस्किसकेको छु। तलबाट चाहिँ मान्छेहरू आउँदैछ। ल म चाहिँ अब यहाँबाट ट्रेन चढ्नुको लागि माथि जाँदैछु। अनि ट्रेन पनि आइपुग्यो तर ल यतातिर मान्छेहरू ट्रेन चढ्नुको लागि प्याक छ जस्तो लाग्यो आज पनि मान्छेहरू। ट्रेन चढ्नुको लागि लाइनमै बस्नुपर्ने रहेछ आज पनि। यति धेरै छ क्या मान्छेहरू। यो पल्लो साइडको चाहिँ आइसक्यो। आम्मामा मान्छे यस्तै प्याक छ जस्तो लाग्यो। अब हामी चढेर जाने पनि यस्तै प्याक आउँछ कि जस्तो लागेको छ, हेरौँ। यताबाट चाहिँ ट्रेन आइसकेको छ है। त्यस्तै प्याक रहेछ यहाँ पनि। ल मान्छे यति टाइट रहेछ। ल फाइनली अब चाहिँ म बङ्सार आइपुगिसकेको छु। अब यहाँबाट चाहिँ झर्दैछु म गाइजहरू। अनि यहाँबाट झर्ने टोलीहरू चाहिँ थुप्रै रहेछ यहाँनिरबाट पनि। मान्छेलाई सानो हतार हुँदैन, दगुर्दै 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 हिँड्छ क्या। अब यहाँबाट चाहिँ यहाँ आइपुगिसकेपछि चाहिँ मान्छेहरू आफ्नो रुमतिर जानुको लागि होइन, सबैजना अनि रुम पुग्नुको लागि यस्तो हतार हुन्छ क्या मान्छेलाई। तर अब यहाँबाट पनि म पनि हिँड्नु त पर्छ नि, धेरै नै हिँड्नुपर्छ। त्यही पनि म चाहिँ आरामले जाने हो क्या। अब यो सबैजना गइसक्छ अनि मात्रै छिर्ने हो क्या। यो अगाडि बस्ने टोली यिनीहरू, अनि हामी चाहिँ यो टोलीहरू चाहिँ पछाडिको, कोही चाहिँ लिफ्टतिरबाट झर्दैछ। सबैजना यो जाँदैछ, बाहिर निस्किँदैछ। अनि म पनि यहीँबाट बाहिर निस्किनु यो सबैजना गएपछि निस्किने हो भनेर चाहिँ अलिकति ब्याक सरेको। अब यो आधीबाट चाहिँ इन्टर गर्ने, आधीबाट चाहिँ आउट हुने ठाउँ हो यो। यहाँबाट ल अब चाहिँ म बङ्सारको ट्रेन स्टेसनमा आइकन पनि बाहिर निस्किँदैछु है। ल अनि यहाँनिर चाहिँ अब बेलुकाको यहाँनिर चाहिँ कन्सर्ट गर्नु लागेको जस्तो छ दुई भाइ मिलेर, तर सिङ्गर चाहिँ ब्लाइन्ड हो है।
यतापट्टिबाट चाहिँ अब इन्ट्री हुँदैछ एकजनाको। यताभित्र चाहिँ अनि जिम हल रहेको छ साथीहरू। अनि जिम हलमा चाहिँ अनि मान्छेहरू बडी बनाउँदैछ भित्र चाहिँ। अनि यता जिम हलतिर चाहिँ झुम्बिँदैछ, डल्लाहरू उठाउँदैछ। म चाहिँ अब यहाँबाट आफ्नो गन्तव्यतिर अगाडि बढ्दैछु। ल डल्ला उठाउन आए जस्तो छ यहाँनिर दिदी पनि माथि गएर दुईवटा डल्ला उठाउने होला है। ल फाइनली अब चाहिँ म यहाँबाट ट्रेन स्टेसनलाई एक हप्ताको लागि बाई बाई गर्दैछु। फेरि अब एक हप्तापछि मात्रै हो आउने भनेको। म चाहिँ यो ट्रेन स्टेसनमा आउँछु होला है, सायद फिक्स चाहिँ छैन। म चाहिँ अब यहाँबाट अब चाहिँ हिँड्नुपर्ने हुन्छ, अब चाहिँ हिँड्नुपर्ने हुन्छ गाईहरू। पुरै रात परिसक्यो। अब यहाँनिर बत्तीहरू बल्नेकोले गर्दा मात्रै हो उज्यालो हुने भनेको त, नत्र भने अँध्यारो हुन्थ्यो यदि बत्ती नभइदिएको भए चाहिँ। ल त्यसले बाइक लिएर आउँदैछ। बाइक यहाँनिर खतरा खतरा हुन्थ्यो, आज त छैन रहेछ। नत्र यतातिर बाइकहरू चाहिँ खतरा खतरा राखेको हुन्थ्यो पार्किङमा। ल यहाँनिर रहेछ एउटा बेनेली। ल है गाइजहरू, म चाहिँ अब ट्रेनबाट उत्रेर पनि पुरा बाटोमा आइसकेको छु। यहाँनिर चाहिँ फेरि आउँदैछ कि गाडी। अब यहाँनिर पार्किङबाट झिकेको गाडी हो यो। अनि अब यो पार्किङबाट झिकेको गाडीले यता क्रस गर्यो। अब म यता क्रस गरिसकेको छु। अब यहाँबाट चाहिँ म भिडियोहरू बनाउँदिनँ होला है साथीहरू है।